के यहाँलाई जानकारी अघिदेखि गराएँ भने सुरुमा संस्थालाई सुचारू गर्नको लागि एउटा सङ्घर्ष समिति बन्यो, उहाँहरूले काउन्टरमा पैसा जम्मा गर्ने सल्लाह गर्नुभयो। त्यो सल्लाह गरेपछि त्यो समिति आएर ल हामीलाई यो गर्नुपर्छ, त्यो थमन बुढा मगर अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ र सम्बन्धित मान्छेहरू आउनु भएको छ छैन मलाई थाहा छैन।
खै थोमन सर अगाडि आउनु हजुर।
एकछिन है, उहाँहरूको पहलमा एकछिन है, एकछिन पाउनु म भन्छु, उहाँहरूको पहलमा मैले यहाँ बसेर मैले गर्न सक्ने कुरो के हो भने संस्थाको आधिकारिक अध्यक्ष हुनुहुन्छ, व्यवस्थापक पनि हुनुहुन्छ, उहाँसँग सङ्घर्ष समिति उता गएर तपाईँको महानगरपालिकाले पनि यो सङ्घर्ष समिति हो भनेको छ। उहाँहरूको समिति आएर यो तरिकाले काम भएपछि हामी सबैको प्रतिनिधित्व गरेर हामी आउँछौँ भनेर गरिसकेपछि गरेको काम हो यो। त्यसैले मैले अघि भनेको तपाईँलाई कि म व्यक्तिगत दोष दिन चाहन्न।
अनि हाम्रो समितिले पनि हाम्रो समितिलाई पनि जग्गा दिनुभएको छैन।
उहाँले एकछिन म भन्छु, म भन्छु नि, त्यो समितिको सहमति पत्र उहाँले पठाउनु भएको छ, 18-20 जना 30 जनाको सिग्नेचर सहितको, उहाँले 500-700 मान्छेहरूको ब्याकअप सहितको पत्र उहाँले पठाउनु भएको छ।
मैले चाहिँ मेरो बुढो 10 वर्ष बेचेर मैले दुःख गरेर 10 वर्षसम्म मैले दुःख गरेर मेरो बुढालाई 10 वर्ष बेचेर मैले तपाईँको सहकारीमा मैले पैसा राखेको हो, राइट? अहिले मेरो बुढाको र मेरो सम्बन्ध राम्रो छैन, उस्तैबाट डिभोर्स हुने अवस्थामा छ। भोलि बिहान मेरो डिभोर्स भयो भने मलाई कसले बिहा गर्छ? तपाईँले गर्नुहुन्छ? ल भन्नु,
त्यहाँ यहीँ आएर भन्ने हो।
बाँकी जीवन मैले कसरी बिताउने?
मैले नोट
कसरी बिताउने? म पैसा नलिकन जाँदै जान्न, बरु तपाईँसँगै जान्छु घर, तपाईँको घर म पैसा नलिकन जान्न। लान्न, तैँले कसलाई देखेर पैसा राखे के होस् त्यसैसँग जा भन्छ मेरो बुढाले।
तेरो बाबुले तेरै बाबु।
म घर जान्न, बरु उसँग जान्छु म।
ल भन्नु
एक पैसा पनि म फ्रीमा पास गरिदिन्छु मेरै आफ्नो नामको, तर मलाई मेरो 2 करोड फिर्ता गर्नुहोस्। सक्नुहुन्छ?
सक्नुहुन्छ? ल भन्नु।
मैले महिना महिना फ्रीमै दिँथेँ, म सूर्य दर्शनमा फ्रीमा दान दिएँ, तर मेरो 2 करोड वापस।
सबभन्दा मेरो क्वेसन यो हो कि लोन सिट र ब्यालेन्स सिट नदिने कारण के हो हजुरको? अनि अब थोमन सरले त मेरोमा हातमा केही छैन माथि छ भन्नुभयो, अरू जीबी राईको पनि भएछ। अनि यो पहिलो समितिमा हजुरले को को मान्छे हुनुहुन्छ भन्नुभयो, त्यसमा विक्रम पनि भन्नुभयो, विक्रम सरले को नाममा पनि छ त्यो समितिमा?
के समितिमा त्यो हेर्नै पर्छ, त्यो खोज्नै पर्छ।
पहिलाको समिति त्यो हजुरले अहिले भन्नुपर्छ है।
मैले थाहा पाएको कुरो मैले भनिहाल्छु।
प्रश्न टिप्नु, सोधेको प्रश्न टिप्नु।
यहाँ अघि हजुरले यहाँ कुरा गर्नुभएको थियो कृष्ण जेसी अनि पहिलाको समिति विक्रम पनि छ भन्नुभयो, त्यो झुकेर भयो एकछिन है, त्यो झुकेर भन्नुभयो कि जानी जान्नु भन्नुभयो त्यो मलाई पनि थाहा भएन, हजुरसँग त्यो पनि चाहियो मलाई।
अहिले कति 58 करोड दिए भन्ने बेलामा चाहिँ मलाई एकचोटि तपाईँले फोन गर्नु भएन कि चाहिँ तपाईँ पोखरा जाने हो कि हामीलाई चाहिँ हाम्रो अहिले बनेको हाम्रो समितिलाई चाहिँ जग्गा कहाँ कहाँ छ त्यो प्लोट देखाइदिनुहोस्।
कस्तो पोखरा जाने
हामी होइन जग्गा दिए भयो नि, हामीलाई दुई हात दिए सही लाएर दिनु, फेरि त्यस्तो मुखमा होइन।
दिएको त भयो नि जग्गा।
हामी जान्छौँ अदालत, हामी आइतबारसम्म बसेर अदालत गरेर तपाईँले साइन गरेर हामी लिएर जान्छौँ।
मैले ब्याजको लोभले भनौँ एउटा हिसाबले सबैले ब्याजको लोभले हामीले तपाईँहरूलाई एउटा अलिकति चारो थपिदिनु भयो तपाईँले, त्यसमा हामी झुक्यौँ र भएको पैसा कमाएको पैसा नि त्यहाँ, परिवारको पैसा नि त्यहाँ, सबै चिज तपाईँको खाता ल्याएर राखियो होइन। अब हाम्रो पैसा त हामीले त तिमीहरूलाई ब्याज दिएकै दिएको थिएँ भन्नुहुन्छ, हाम्रो ब्याजले तपाईँहरूले कति कमाउनु भयो, हामीलाई तपाईँले के दिनुभयो, एउटा कुरा त्यो पनि मूल्याङ्कन गरिदिनुहोस्।
मलाई तपाईँको घरमा लानु भनेको छ नि, भोलि मेरो घरमा मेरो भाइलाई तलमाथि भयो भने म तपाईँको घरमा जान्छु, बुझ्नुभयो?
आज सबै महिलाहरू उहाँकै घर जाने हो कि त?
जाने हो कि
मेरो भाइलाई त केही राति रक्सी खाएर निन्द्रा नलाएर रक्सी खाएर सुत्न परेको छ यहाँ पैसा फसेर।
सबै उहीँ जाने हो।
छोराले ब्रिज कोर्स पढ्न पाएन, पैसा तिर्न नसकेर। तपाईँले तिर्दिनुहुन्छ? अहिले जग्गा 3जनाको नाममा जग्गा धितो राखेर, 3जना नाममा जग्गा धितो राखेर मेरो छोराले त्यहाँ एउटा ब्रिज कोर्स पढ्न जान पायो? किन राख्नुभयो जग्गा धितो 3जना नाममा? हामीलाई पैसा दिनु, हामी पैसा लिएर जाने हो, हाम्रो धेरै पनि छैन पैसा।
हामीले चाहेको ठाउँमा पाउनुपर्छ जग्गा, पोखरा या काठमाडौँ, नत्र हाम्रो तराई र उहाँ मेची र महाकाली मकवानपुर हामी त्यो जग्गा रोक्का भएछ भनेर नि हामी सन्तुष्ट छँदै छैनौँ, त्यो कामै छैन। हाम्रा चाहियो जग्गा तपाईँलाई अप्ठ्यारो पर्यो, अरू अरूलाई थम्कार्न पर्यो भने मेरो अंशको मेरो गाउँको जग्गा फेरि यहाँ पास गरिदिन्छु।
त्यो सूर्यदर्शनका बचतकर्ताहरूको बचतको सुरक्षार्थ जमानीको लागि हामीले श्वेतपत्र जारी गरेर त्यसमा थप्दै पनि छौँ। त्यो श्वेतपत्र जारी गरेर सम्बन्धित निकाय र संस्थालाई हामीले र पदाधिकारीलाई जानकारी गराउने गरेर त्यो दिइसकेका छ। र मैले अब के भने भने अब अगाडि फिर्ता कसरी गर्ने त भन्दा संस्थामा यो खालको हो हल्ला तपाईँको आक्रोश हुँदै गर्दा काम गर्ने माहौल बन्दैन।
तपाईँहरू शान्त भइदिनु भयो, सुरक्षित भएपछि शान्त हुन पाइयो। त्यसपछि संस्थाको कर्मचारीले काम गर्न पाउँछन्। संस्थाले आज भोलि बन्द गर्ने होइन नि, त्यो बन्द गर्ने त उतिखेर बन्द गर्ने हिँडिसक्छ। संस्था बन्द हुँदैन। संस्थाले निरन्तर कारोबार गर्यो भने तपाईँको पैसा बिस्तारै फिर्ता हुँदै लिएर जान सक्छ। ऋण जसले खाएको छ त्यसलाई अहिले भर्खर घाँटी समातेर निकाल्न मिल्दैन, त्यो हामी असुल प्रक्रिया छ। त्यो प्रक्रियाले तपाईँको बचत फिर्ता गर्न गएको। अफिसमा बस्ने माहौल दिएर तपाईँले सहयोग गर्नुहोस् भनेको, तपाईँले पैसा दिएर सहयोग गर्नुहोस् भनेको होइन। जसले बचत सुरक्षाको लागि त्यो प्रपर्टी किन्छु भन्छ, उहाँलाई मैले भनेको, उहाँलाई मैले के अनुरोध गरेको भन्दा तपाईँले बचत सुरक्षा तपाईँ गर्दै गर्दा त्यो प्रपर्टी किन्दाखेरि केही पैसा संस्थामा दिनुहोस्, त्यो पैसाले हामी काउन्टर चलाउँछौँ। अनि हामी पनि जहाँ जहाँ जायदाद बिक्री हुन्छ त्यो पनि दिन्छौँ र तपाईँको बचतलाई सहज बनाएर फिर्ता गर्छौँ थोरै थोरै गरेर। बजार चलायमान पनि छ। त्यसपछि के तपाईँको जसले जग्गा जमिन किनेछ उसले पनि केही पैसा ब्याकअप गरिदिन्छ। हामी बजार चलायमान गरेर रिकभरी गरेर चाहिँ तपाईँको पैसा जम्मा गर्दै तपाईँलाई फिर्ता गर्ने काम गर्छौँ। योभन्दा अर्को उपाय कहाँ छ? अब तपाईँले भनेको ब्यालेन्स सिट र तपाईँको चाहिँ बचतका डिटेल्सहरू नर्मल अडिटबाट जानुपर्ने ठाउँमा गइसकेको छ, तपाईँहरू हात पनि आइसकेको छ। अब डिटेली चाहियो, सम्बन्धित निकायमा पुग्नुपर्ने भन्ने हो भने पनि त्यो विषयवस्तु पनि मिल्छ। सम्बन्धित निकायमा बुझाउनको लागि त्यहाँ त्यही ठाउँमा छ सबै हिसाब किताब, त्यहीँकै सफ्टवेयरमा छ। हामी सम्बन्धित के अरे महानगरका मान्छे जो विभागसँग सम्बन्धित मान्छे छन् तिनी मान्छेलाई बुझाउनको लागि कहीँ कतै रोकटोक हुँदैन। केही फाइलहरू कम्प्लिट गर्न बाँकी थियो, त्यो फाइल कम्प्लिट भइसकेको छ, त्यो फाइल अनुसार त्यसलाई लिस्ट बुझाएर अगाडि बढ्न केही गाह्रो छैन। तपाईँको पैसा कहाँ गएको छ, कसरी गएको छ त्यो हेर्न सकिन्छ। योभन्दा दोस्रो विकल्प अब छैन। त्यसैले संयम भएर हामीले पनि काम गर्ने माहौल पायौँ भने यत्रो महिना के गरिस् भन्नुहुन्छ भने यत्रो महिना केही न केही चलेको छ है, यति जुटाएर ल्याएको छ हामीले, समाधान गर्दै गर्दै अगाडि बढेको छ। अब संस्था खुलै छ, समाधानको लागि सक्रिय हुन खोजेको छ, सुरक्षित बचतको लागि प्रोपर्टीको व्यवस्था गरेको छ, त्यसको साथै हामीले महानगरले राखेका छौँ है भनेर मैले अनुरोध गरेको छु। मलाई भनिदिनु महानगरले दिन्छ, त्यो होइन। महानगरले पनि बोल्नको लागि उहाँहरूको यो छ, तपाईँले गएर सुरक्षित भएर बस्नु, नआत्तिनुहोस्, पैसा उहाँले दिनुहुन्छ अनि हामी काम गर्छौँ, तपाईँहरूको रोबरमा हामी काम गर्छौँ। तपाईँले निगरानी राख्नुहोस् न, काम गर्छ गर्दैन, रिकभर गर्छ गर्दैन, तपाईँको निगरानीमा हामीले काम गर्छौँ नि त। काम गरिसकेपछि तपाईँको बचत, त्यहाँको बचतको उठेको हिसाबले तपाईँहरूलाई त्यहाँको लोन रिकभर भएको हिसाबले तपाईँलाई बचत फिर्ता गर्दै गर्दै सेड्युलमा हामीले बचत फिर्ता गर्दै जान्छौँ। जसरी पहिला काउन्टर चलाएको थियो त्यसै गरी हामी थोरै थोरै फेरि काउन्टर सुचारू गर्छौँ, तपाईँको दैनिक खर्च व्यवस्थापन गर्छौँ। अब एकैचोटि ल कुनै पनि हालतमा अहिले चाहिन्छ मलाई चाहिन्छ भन्दा त सम्भवतः त्यो कसैले पनि त्यो व्यवस्थापन गर्न सक्छ जस्तो मलाई लाग्दैन। अब यो समस्या समाधान गर्नको लागि हामीलाई यो समस्या समाधान गर्नको लागि हामीलाई यदि अहिले तपाईँहरूमध्येबाट कोही साथी सर्कल आएर ल यति चाहिँ जमिन हामी पास गर्छौँ, तपाईँहरूको बचत मिलान गर्छौँ र त्यसमध्ये हामी 1 करोड 2 करोड 3 करोड कति हुन्छ त्यो चाहिँ हामी संस्थामा जम्मा गरिदिन्छौँ भनेर कोही आइदिनु भयो, हामी पनि पहल गरिरहेको छौँ त्यसलाई बेच्नलाई। अनि त्यो कोही आइदिनु भने त्यो पैसा ल्याएर तपाईँले खातामा हालेर सुरु सुरु कारोबार गर्न पाउनुहुन्छ। संस्थाको मान्छेलाई त्यो बचतकर्ताको त्यो जुन उपस्थिति छ, झ्याङझ्याङ छ, त्यसलाई थोरै शान्त भयो भने उनीहरू काम गर्न जान पाउँछन्। उनीहरूको मनमा डर छ, कर्मचारी डराएर भागाभाग गर्ने त्यो स्थिति बन्यो। आक्रोश त स्वाभाविक हो, पैसा पाइएको छैन, तर अलिकति समयमै तपाईँहरू म बचत चाहिँ सुरक्षित भयो भने ढुक्क भइयो भने त उहाँहरू काममा निस्किनुहुन्छ, तपाईँहरूले पनि आक्रोश देखाउनु। त्यो मेरो अनुरोध हो। योभन्दा अर्को कुनै त्यस्तो विकल्प भयो भने एकचोटि फेरि सल्लाह गरौँ।